हामीले 1 किलो 1 केजी बराबरको ब्राउन सुगर पक्रेका छौँ भने त्योभन्दा बढी, अझ योभन्दा बढी मान्छेहरू तपाईँले पक्रिनुहुन्छ, चिन्नुहुन्छ, पहिचान गर्नुहुन्छ। सशस्त्र प्रहरीले चाहिँ नाका नाकामा परामर्श पनि दिएको छ भन्ने कुरा जब मैले सुन्न पाउँछु, जब मिडियाले कभर गर्छ, जब सर्वसाधारण मान्छेले चाहिँ गाउँघरमा कुरा गर्छन्, तब चाहिँ पक्कै यो कक्षा चाहिँ हाम्रा लागि चाहिँ लाभदायक रहेछ भन्ने कुराको मैले अनुभूति गर्नेछु। र अहिले त तपाईँहरूले पक्कै मैले सिकेको छु, जानेको छु, धेरै कुरा थाहा भयो भनेर भन्नु नै हुन्छ। यो हाम्रा अगाडिको प्रतिबद्धता हो जस्तो लाग्छ। यो प्रतिबद्धतालाई मनमुटुमा राखेर सीमा नाकामा ड्युटी गर्दाखेरि पनि यसलाई पक्कै तपाईँहरूले ग्रहण गरेर मेरो घर, मेरो जिल्ला, मेरो देश, मेरो छोराछोरी, मेरा आफन्त, मेरो राष्ट्र भनेर त्यो भावनाबाट ओतप्रोत भएर तपाईँहरूले काम गर्नुभयो भने पक्कै पनि परिवर्तन सम्भव छ भन्ने कुरा राख्दै आजको जुन यो बिहानदेखि पानी परेको थियो, तथापि उहाँहरूको टिम, चेतना नेपालको टिम आएर तपाईँहरूलाई जुन मोटिभेसनल, इन्सपाइरेसनलका सँगसँगै इनर्जेटिक कक्षा सञ्चालन गर्नुभयो। कानुनी पक्षहरू, व्यवहारिक पक्षहरू लगायतका पुलिसको नाताले उहाँले व्यवहारिक पुलिसका कुराहरू पनि धेरै कुराहरू गर्नुभएको छ, के गरिन्छ भन्ने कुराहरू, ती कुराहरू राख्नुभयो। त्यसका लागि म चेतना नेपाललाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हामीले यसलाई एउटा अभियानको रूपमा अगाडि लाने भनेर हामीले 30वटा कार्यक्रमहरू तय गरेका छौँ। यो तपाईँहरूलाई जानकारी होस्। यो वर्षभरि मैले यो यस्तो कक्षाहरू चाहिँ हाम्रा बाहेक बाहिर नगर्ने भन्ने थियो, तर उहाँले भन्यो भने हामी सीमा केन्द्रित गरेर सीमाका बासिन्दाहरूलाई हामीले सचेत गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ सचेतनामूलक कक्षाहरूका सँगसँगै हामीसँग एउटा चाहिँ उत्कृष्ट नाटक छ। यो लागु औषधसँग सान्दर्भिक एउटा नाटक हामीले बनाएका छौँ। त्यो सडक नाटक हो, लागु औषध विरुद्धको चाहिँ सडक नाटक छ। हाम्रो भाइ बहिनी साथीहरूले चाहिँ देखाइसकेको छ। हिजो मेचीमा हामीले देखायौँ, त्यो एकदमै उत्कृष्ट नाटक छ, सडक नाटक छ। त्यसले पनि सन्देश दिन खोजेको कुरा सेम हो, कानुन पनि पढाएको छ त्यसले, सेम कुरा छ। त्यो तपाईँहरूले हेरिसक्नु भएको पनि होला। र हामीले यो साप्ताहव्यापी कार्यक्रममा चाहिँ सडक नाटक नै राखेका छौँ। भोलि पनि सडक नाटक छ, पर्सि पनि सडक नाटक छ। त्यसपछि एउटा स्कुलमा गएर चाहिँ अनुशिक्षण गर्ने छ हाम्रै तर्फबाट, स्कुलमा कुनै क्याम्पस वा स्कुललाई केन्द्रित गरेर चाहिँ कक्षा लिने भन्ने छ। त्यसपछि लास्टको दिनमा चाहिँ प्रभात फेरी छ। यो आज दोस्रो दिन हो। दोस्रो दिनमा चाहिँ कक्षा लिने नै थियो। उहाँसँग चाहिँ मैले समन्वय गरेर यो कक्षामा चाहिँ तपाईँले समय दिनुपर्छ। तपाईँको अनुभव, तपाईँको 20 वर्षको काम गरेको, यो क्षेत्रमा काम गरेको, त्योभन्दा पहिला पनि नेपाल प्रहरीमा हुँदाखेरि पनि उहाँले लागु औषधकै क्षेत्रमा काम गरेको कारणले गर्दा त्यो अनुभवले पक्कै पनि एउटा हौसला अभिवृद्धि गर्दछ र प्रेरणा पनि थप प्रेरणा चाहिँ हामीलाई प्रदान हुन्छ भन्ने हेतुले हामीले यो आयोजना गरेका थियौँ। र आगामी दिनमा पनि अझ चेतना नेपालसँग सहकार्य गर्दै यो कार्यक्रमलाई बृहत् कार्यक्रमको रूपमा चाहिँ सीमालाई केन्द्रित गरेर, मुख्यतया मलाई लाग्छ यो तल्लो बेल्ट नै, दक्षिण बेल्टलाई नै केन्द्रित गरेर हामीले अरू अरू कक्षाहरू र सडक नाटकको सँगसँगै यो उहाँको प्रस्तुतिकरणलाई पनि लान सकियो, स्थानीय तहलाई पनि उजागर गर्न सकियो, उहाँहरूलाई पनि अभिप्रेरित गर्न सकियो भने पक्कै पनि यसले चाहिँ एउटा दिशा निर्देश दिन्छ जस्तो लाग्छ मलाई। यति भन्दै तपाईँहरूको जुन उपस्थिति छ, लामो समयसम्म तपाईँहरू चाहिँ यहाँ सहभागी हुनुभयो, त्यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।